यसमा दिदी साइज छैन, स्मल र मिडियम मात्रै हो।
ल, नम्बरीको अब यहाँनिर है ब्रेकफास्ट खाएर जाँदैछु मेरो नम्बरीको दोकान रेस्टुरेन्टमा है। अन्त ठिकै ठिकै हुन्छ तपाईँ?
एकदम बढिया।
ल, कस्तो चल्दैछ हौ दोकान हाम्रो नम्बरीको अहिले?
यस्तै छ।
हँ? ल, हामी यहाँ एकछिन ब्रेकफास्ट खाएर चाहिँ हामी यहाँ लाग्नेछौँ। एकदम बिजी छ है।
होममेड फुड म नै पकाउँछु होइन, त्यस्तो स्पेसल कुक चाहिँ होइन, होइन। तर पनि घरमा जस्तो खान्छ हामी एकदम मनबाट होइन, दिलबाट एकदम मेहनत गरेर होइन, सबैलाई फ्रेस र टेस्टी दिने चाहिँ कोसिस चाहिँ गर्छौँ।
ओके, ल, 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 thank you, thank you. दामी बनाउँदैछ अब बहिनीले यहाँनिर। यहाँ हेर्नुहोस् है, आम्मा। हेलो, सबजनालाई गुड मर्निङ, खाम्रेमो। र आज मेरो कालिम्पोङको अब यहाँ यो दिन पनि एकदम मौसम आज प्याक छ हो। ज्ञानम 7 बजीको प्रोग्राम राखेको थियौँ, तर के हुनु, ढिलो भइहाल्यो, यस्तो हुन्छ। हिजो पनि बेलुका मङ्पुबाट ढिलो। म यहाँबाट निस्किनु आँटेको छु। जस्तै अब यहाँबाट अब काली आउँदैछु हाम्रो यहाँ न्यू आजी ल हामी ल आज हामी जाम आज अन्त आम्मो। ल, हामी लाग्यौँ अब उफ्रिनुबाट। ल, गयो ल।
विशेष गरी खाम्रेमो।
हजुर।
हामी कालिम्पोङमा किन जाँदैछौँ भन्दाखेरि एउटा त्यहाँनिर लेप्चा टिचर्सहरूको लागि होइन एउटा धरना भइरहेको छ। त्यसको लागि पनि हामी उहाँहरूलाई समर्थन गर्ने अनि रोङ भाषाको लागि, लेप्चा भाषाको लागि है, त्यसको लागि पनि हामी त्यहाँनिर गइरहेका छौँ। त्यहाँनिर गएर सामेल हुने हो। अनि हामी उहाँलाई सपोर्ट र
के बोलिन्छ हौ? आइपुगेको छौँ यहाँ लप्चूमा आएको थियौँ हामी। यहाँनिर चाहिँ ब्रेकफास्ट गरेर चाहिँ फेरि हामी यहाँ कालिम्पोङतर्फ लाग्नेछौँ। आजको मौसम एकदमै पुरा फगी लागिरहेको छ यहाँनिर। बाटो ओह्रालो अब स्पिड हिँड्नु डर छ है, बाटो केही नदेख्दो रहेछ। रेस्टुरेन्टमा चाहिँ रोटीसोटी खाजा खाएर चाहिँ हामी यहाँ लाग्नेछौँ। हेर्नु, बाटो एकदमै फगी लागिरहेको छ। आज लप्चूको नजारा तपाईँहरूलाई देखाइरहेको छु। बाटो एकदमै फगी लागेर लाइट जलाइ हिँडेको छ गाडीहरू पनि पुरा। र अहिले हामी यहाँ बान्ताउ रेस्टुरेन्ट, मेरो साथीको रेस्टुरेन्टमा चाहिँ चिया खाजा चाहिँ खाएर चाहिँ अब यहाँनिर है ब्रेकफास्ट खाएर जाँदैछु मेरो नम्बरीको दोकान रेस्टुरेन्टमा है। अन्त ठिकै ठिकै हुन्छ तपाईँ?
एकदम बढिया।
ल, एकछिन ब्रेकफास्ट खाएर चाहिँ हामी लाग्नेछौँ। दिनु न, रेस्टुरेन्ट को चल्दैछ हाम्रो बहिनीको?
हेलो, वेलकम छ हजुर सबैलाई मेरो बान्ताउ रेस्टुरेन्टमा होइन। एकदम होममेड फुड म नै पकाउँछु होइन, त्यस्तो स्पेसल कुक चाहिँ होइन, होइन। तर पनि घरमा जस्तो खान्छ हामी एकदम मनबाट होइन, दिलबाट एकदम मेहनत गरेर होइन, सबैलाई फ्रेस र टेस्टी दिने चाहिँ कोसिस चाहिँ गर्छौँ।
ओके, ल, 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 thank you, thank you. दामी बनाउँदैछ। अनसन बस्ने जग्गामा पुग्न आँटेको छु र म त्यहाँ गएर तपाईँहरूलाई हाम्रो अनसनमा बस्नेहरू को को छ र हजुरहरूलाई देखाउँदैछु। उहाँ यहाँनिर चाहिँ मेन रोड थानडाँडा आइपुगेँ र म
यहाँ अहिले पनि हाम्रो लेप्चा प्यारा टिचर्सका प्रतिनिधि साथै हाम्रो भाषा बचाउ समितिका प्रतिनिधिहरू उहाँलाई भेट्न अनि चेयरम्यानज्यूले नोटिफिकेसन पनि निकाल्नुभयो कि प्यारा टिचर्सहरूको स्यालेरी बढ्यो है। र यो विषयमा अलिकति तपाईँबाट स्पष्टीकरण।
म पढेको स्कुल पहिला पहिला म यहाँ 1991, 92, 93सम्म चाहिँ म पढेको, 3 साल पढेको यहाँ स्कुलमा चाहिँ। हेर्नुहोस् है, हाम्रो मेरो प्यारो स्कुल, म पहिला पढेको स्कुल एकदम याद आउँछ। यहाँ आउँदाखेरि हमेसा म स्कुलमा, आजकोमा आउँदाखेरि चाहिँ म यो स्कुलमा चाहिँ हेर्ने गर्छु। एकदम मलाई याद आउँछ। तपाईँहरूले हेर्नुहोस् है, कस्तो लाग्यो हाम्रो स्कुल, म पढेको स्कुल पहिला घुम्दिनु होम्स। भर्खर आज रमिताजी घरमा आइपुगेँ यहाँनिर। आज पनि भर्खर ड्युटीबाट आउनुभएको छ। रमिताजी भर्खर आउनुभयो ड्युटीबाट? हाम्रो आजी भर्खर ड्युटीबाट आएर हो। भेना। यो चाहिँ सिके चोक कालिम्पोङको। यहाँ हेर्नुहोस् है हाम्रो अर्ग्यानिक सब्जीहरू। आज फेरि बुधबार हाट पनि हो हाम्रो यहाँ कालिम्पोङ। यहाँनिर अब यहाँ एकछिन बसेर फेरि अब समाजको घरमा जान्छु। त्यहाँ समाजको घरमा चाहिँ खानासाना खाएर त्यहाँबाट हामी फेरि पोख्रेबुङ लाग्नेछु। अहिले अघि म अघि नै आएको थिएँ, भेनासँग बसेर गएको थिएँ। रमिताजी पनि भर्खर ड्युटीबाट आउनुभयो आज। अब यहाँ चाहिँ चियासिया पिएर चाहिँ फेरि म आइपुगेँ यहाँनिर। आजी घरमा आइपुगेँ यहाँनिर जस्ट अब हो। अब यहाँ चाहिँ हामी खानासाना खानेछु आजीको घरमा। कृतु, हस्, कृतिका। ल, यो हाम्रो भेना। यस, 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 कृतिका के बनाउँदै हाम्रो कृतिकाले? कृतिका के बनाउँदैछ? कृतिका फेरि होइन, हल्का फेरि के बनाउँदैछ? आमा, चिकन, यस। हाम्रो आजी, के हुन्छ? ल, माइली आजी घर आइपुगेँ म यहाँनिर अहिले। ठिकै छ त। कृतिकाले यहाँनिर यी हामीलाई अब यहाँ खानासाना मिट बनाएर हो, हामी जाँदैछौँ पोख्रेबुङ। है कृतिका? यस, यो चाहिँ हाम्रो अब आजकोमा हामी यहाँ खानासाना खाएर फेरि रात परिहाल्यो है। यहाँ डिनर गरेर चाहिँ अब हामी पोख्रेबुङ यहाँ 7 बजी हिँड्छौँ यहाँबाट। अब हामीहरू 9:30तिर त पुग्छौँ हामी। आज मेरो भान्जीले बनाएको एकदम डिनर चाहिँ एकदम दामी हो। हामी भान्जी, रियली? यहाँनिर आज मजा आयो, आजकोमा खानासाना खायौँ है भेना। ल, मजा आयो। ल। अब हामी यहाँ निस्किँदैछौँ। निकै टाइम गइसकेको छ, अब कति भयो टाइम? 7 भइसकेको छ हो। ल भेना, मजा आयो, दामी। आजी? दामी, एकदम मजा आयो हो। अब हामी यहाँबाट लाग्दैछु। अब आज अनसनमा आएको थियो भेना है। यहाँ आउनु, तामसानो आउनु। कृतिका।
यो त तपाईँले अर्कै भिडियो गर्दैछ हौ।
हामी सब फ्यामिली अब जाँदैछौँ तलतिर यसो घुम्नु।
मजा आयो। कृतिका, यहाँ आउनु। कृतिकाले यति दामी खाना बनाएको छ, हाम्रो समाजले पनि खाना दामी हो। कृतिकाले ल, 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 सबजनालाई निस्किँदैछु।
मजा लाग्यो। बाबा खोल्यो भने चाहिँ चाल पाउँछ नि फेरि त्यो बाबा।
ल आजी, आम्मालो है, यो चाहिँ मङ्गल डाँडाको दृश्य, यो बेलुकाको इभिनिङ दृश्य तपाईँहरू हेर्नुहोस्। अब यहाँबाट हामी जाँदैछौँ पोख्रेबुङ आजीहरूलाई मङ्गल डाँडाबाट। लु बस्नु।